नमस्ते। हृदयाघात हुनुको प्रमुख लक्षण छाती दुखाइ हो। छातीको बिचको भागमा बेसरी दुख्यो, गरुङ्गो भारीले थिचेको जस्तो महसुस भयो, निमुठेको जस्तो भयो, भित्र नै भारी भएर आयो भनेदेखि हृदयाघात भएको हुन सक्छ। यतिकै बसिराख्दाखेरि एक्कासी यस्तो खालको लक्षण देखियो, छाती भारी भयो, गरुङ्गो भयो, दुख्यो भनेदेखि अलि लामो समयसम्म हुँदै गयो भने छाती यो हृदयाघात भएको लक्षण हुन सक्छ र तुरुन्तै अस्पताल जानुपर्छ। सधैँ बिचको भागमै दुख्छ भन्ने पनि छैन। कहिलेकाहीँ चाहिँ घाँटीतिर अथवा कुमतिर अथवा पेटतिर, कहिलेकाहीँ चाहिँ पिठ्युतिर पनि दुख्यो भने पनि हृदयाघात भएको हुन सक्छ। तसर्थ एक्कासी दुखाइ हुँदै आयो र भारी भयो, गरुङ्गो भयो, छाती र यसको वरिपरिको भागमा भयो भने पनि हृदयाघात हो कि भनेर शङ्का गरेर छिटोभन्दा छिटो चाहिँ अस्पताल पुग्नु जरुरी रहन्छ। हृदयाघात एक्कासी हुनुको साथसाथै कहिलेकाहीँ चाहिँ त्योभन्दा पहिलेकै लक्षणमा लामो समय हिँड्यो भने, गरुङ्गो भारी उचाल्यो भने, उकालो हिँड्दाखेरि, भर्याङ चढ्दाखेरि छाती भारी भएर आयो भने पनि हृदयाघातको लक्षण हुन सक्छ। त्यस्तो बेला आराम गर्यो भने केही हल्का महसुस हुन्छ, तर फेरि अलिक कठिन कामहरू गर्यो भने छाती भारी भएर आउन सक्छ। त्यस्तो खालको हो भने पनि हामीले छिटोभन्दा छिटो नै जचाएर पक्का गरेर औषधि खान थाल्नुपर्छ। तर कहिलेकाहीँ चाहिँ हामी धेरै नै त्यो सशङ्कित भएर साधारण छातीको दुखाइमा पनि हृदयाघात हो कि भन्ने पनि चिन्ता गर्न पुग्छौँ। जस्तै कहिलेकाहीँ बिरामीहरू आउनुहुन्छ, छाती भारी भएको महसुस हुन्छ, तर त्यो शारीरिक कठिनाइमा पनि होइन र एकदम धेरै हुने पनि होइन, हो कि हो कि जस्तो भान मात्र पर्ने, त्यो चाहिँ धेरै जसो चिन्ता भएको बेलामा हुन सक्छ। कसैको घर परिवारमा कुराकानी नमिल्ला, कसैको कार्यस्थलमा कुरा नमिल्ला, कसैलाई आफ्नै व्यक्तिगत कारणले धेरै चिन्ता परेको हुन सक्छ, कसैले चाहिँ अरू कुनै साथीभाइ अथवा अरू कुनै सामाजिक कार्यले गर्दाखेरि धेरै चिन्ता परेको हुनसक्छ। त्यस्तो एकदम स्ट्रेस भयो, चिन्ता पर्यो भने पनि छाती भारी भएको महसुस हुन सक्छ। त्यस्तो हो भने चाहिँ आफैले एकपल्ट राम्रोसँग विचार गर्नुपर्छ। एकदम धेरै चिन्ता परेको छ भने त्यो छाती दुखाइ हृदयाघात नहुन सक्छ। र कहिलेकाहीँ चाहिँ एकैछिनको लागि, सेकेन्डको लागि मात्र छातीमा पीडा भए जस्तो भयो र फेरि गयो भनेदेखि त्यो पनि हृदयाघातको लक्षण नहुन सक्छ। र धेरै जसो चाहिँ शारीरिक व्यायाम हुने कामहरू गरिराख्दाखेरि, कठिनाइ हुने कामहरू गरिराख्दा छाती नदुख्ने, तर एक्लै भयो, बेलुका सुत्ने बेलामा अथवा एक्लै भयो भने छाती दुख्ने भयो भने पनि त्यो हृदयाघात हुन सक्ने सम्भावना कम रहन्छ। र पनि छातीमा कुनै पनि खालको कठिनाइ भयो, अप्ठ्यारो भयो भनेदेखि चाहिँ हृदयाघात हो कि भनेर हामीले एकचोटि विचार गरेर अस्पतालमा चिकित्सक कहाँ जचाएर इसिजी, यो इको अनि ट्रेडमिल यी कुराहरू जाँच गऱ्यौँ भनेदेखि हृदयाघात हो कि भन्ने कुरा चाहिँ हामी पत्ता लगाउन सक्छौँ। समयमै पत्ता लगायौँ भनेदेखि यसको उपचार पनि समयमै हुन्छ र त्यसो गऱ्यौँ भनेदेखि हामीले हृदयाघातबाट केही हदसम्म बच्न सक्छौँ र थोरै खालको हृदयाघात भइ नै सकेको छ भने पनि औषधि उपचारले यसलाई चाहिँ कम गरिराख्न सक्छौँ अथवा अरू बढ्न दिन रोक्न सक्छौँ, जसले गर्दा हामी स्वस्थ तरिकाले नै जीवनयापन गर्न सक्छौँ।